सो गाइज, रिसेन्टली चाहिँ हैन गंगु छेत्रीको काण्डले चाहिँ एकदमै चर्चा पाइरहेको छ हैन। विभिन्न व्यक्तिहरूले चाहिँ यस विषयमा चाहिँ प्रतिक्रिया दिनुभएको छ।
तपाईहरुलाई त्यो देखेर केटाहरूलाई अलि सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो।
आज म विभिन्न व्यक्तिहरूको प्रतिक्रिया देखाउने छु यो भिडियोमा र उनको बोयफ्रेन्ड हैन जसले चाहिँ भिडियो कल गरेर चाहिँ हैन उनको भिडियो लिक गरेका थिए, उनी व्यक्ति पनि यहाँ मिडियामा आएका छन्। सो गाइज, सर्वप्रथम त हैन नेपालको समाजसेवी चाहिँ हैन शर्मिला वाइवाईको प्रतिक्रिया चाहिँ हैन कस्तो लाग्छ हजुरलाई, यो हेर्नुहोस् है त।
तपाईहरुलाई त्यो देखेर केटाहरूलाई अलि सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो। तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो त खत्रै छ। मलाई पनि पठायो यति, म त के रहेछ भनेर हेरेको, आमामामामा भिडियो कलमा त खतरै गरेको रहेछ अनि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन, लु म अब जेसीको होस्, अब त जे परे नि परोस् भनेर च्याप्पै देखाइदिन्छ हौ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
सो गाइज, हाम्रो समाजसेवी चाहिँ हैन शर्मिला वाइवाईको चाहिँ यो कमेन्ट कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने चाहिँ लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् है त। वास्तवमा भन्ने हो भने उहाँको पनि कुन दिन काण्ड आउने हो त्यो चाहिँ थाहा छैन है, म चाहिँ यो भन्न सक्छु हैन। जे होस् कमेन्ट त राम्रै गर्नुभयो हैन यो बारेमा, ठिक छ। सो आफ्नो प्रतिक्रिया चाहिँ हाम्रो अर्को समाजसेवी भन्ने हो कि कलाकार भन्ने हो कि जयकिशन बस्नेतले चाहिँ के के भन्नुभएको छ यो पनि हेर्नुहोस्।
केटीलाई भन्न चाहन्छु, त्यस्तो नगर नानी, अलिक देखाउन लागेको भए पनि हुन्थ्यो। कम्मरमाथि त ठिकै थियो, कम्मर मुनि त खोइ गएकै थियो। कम्मरमाथि ठिकै रहेछ, कम्मरमाथि त रैफाडै रहेछ। के देखाइरहेको?
मेरो 15-20 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने मान्छेहरू यता सुन, मुन्टो झोलामा टाउको खोलामा पुग्ला होस् गर म्यासिक्सहरू।
सो गाइज, यो त थिए केही रमाइला पाटाहरू हैन। सो अब चाहिँ हामी कुरा गर्नेवाला छौँ खासमा यो भिडियो लिक गर्ने व्यक्ति को हो त, कसले चाहिँ यो गंगु छेत्रीको काण्ड चाहिँ लिक गर्यो। सो गाइज, सामाजिक सञ्जालमा चाहिँ पछिल्लो समयमा चाहिँ हैन एकजना युवक चाहिँ हैन एकदमै भाइरल भइरहेका छन् जसले चाहिँ गंगु छेत्रीको काण्ड लिक गर्यो भनेर समाचारहरू आइरहेका छन् र एक व्यक्तिले चाहिँ प्रत्यक्ष टिकटक बनाएर चाहिँ हालेका छन् हैन। सो एउटा व्यक्तिले चाहिँ मैले आफैले यो काण्ड बाहिर ल्याएको भनेर चाहिँ अनि टिकटकमा चाहिँ बोलेका छन्। यो भिडियो हेर्न सक्नुहुन्छ।
माफ गरिदियो होइन, म अहिले गल्ती भएछु होइन, म सरी भन्न चाहन्छु होइन। हामी दुईजनाको 1 इयर जति हाम्रो रिलेसन थियो र बिचमा तिमीले छोडिदिनदेखि अनि पछि मैले चाहिँ त्यो भिडियो चाहिँ लिक गरेको होइन, सेयर गरेको, सबैलाई भाइरल गरेको होइन, त्यसको लागि म माफी मागेँ होइन। अनि अझै पनि भन्छु, त्यस्तो फाइल साइल नगर, केस नगर म माथि होइन। म त भन्छु होइन, अझै पनि हामीहरू रिलेसनसिपमा बस्छौँ होइन। पछि तिमी सेलिब्रेटी भएर मलाई छोडेको होइन।
सो गाइज हैन, एउटा व्यक्तिले चाहिँ हैन मैले चाहिँ अब पहिला लभ परेको बेला चाहिँ अब काण्ड जे जे भयो भयो, पछि चाहिँ हैन तिमी अब अलि भाइरल भयो मलाई छोड्यौ, त्यसपछि चाहिँ मैले साथीहरूलाई चाहिँ पठाउँदा पठाउँदै भाइरल भयो भनेर भनेका छन् हैन। खासमा कुरो सही पनि यस्तै यस्तै होला, तर ऊ व्यक्ति चाहिँ हो कि होइन भन्ने त्यो कुरा चाहिँ फिक्स छैन हैन। एकजना महिलाले चाहिँ आफ्नो भिडियोमा के भन्नुभएको छ भनेदेखि गंगु छेत्रीको त्यो काण्ड अब बाहिरिएको छ, गंगु छेत्री चाहिँ चिलमा छ हैन। यो भिडियो हेर्न सक्नुहुन्छ।
भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि।
यत्रो काण्ड लिक हुँदा पनि भाइरल हुँदा पनि मान्छे किन हाँसेर बसेको छ भन्दाखेरि चाहिँ उहाँको रिप्लाई के छ भनेदेखि उसले चाहिँ हैन टिकटकमा कोइन फाल्नको लागि, अब टिकटकमा जित्नको लागि हुन्छ नि त्यसको लागि चाहिँ हैन उसले गिफ्ट फालेर पछि चाहिँ उसले भिडियो कलमा आफ्नो अङ्गहरू देखाएको र पछि चाहिँ उसले लिक गरिदिएको कुनै बोयफ्रेन्ड सायफ्रेन्ड होइन।
उसको त्यस्तो भिडियो बजारमा आउँदा पनि के भनेको थियो भने त्यो भिडियो आएर मलाई कुनै रिग्रेटै छैन, कुनै पश्चातापै छैन, म कुनै आत्तिने मान्छे होइन, मलाई डरै छैन होइन, डरै छैन, म त्यो मान्छेलाई कानुनी प्रक्रिया पनि जान्न, त्यो मान्छेलाई म केही गर्दिनँ भन्दै गर्दाखेरि धेरै मान्छेले what a strong lady भनेर भनेको थियो क्या। तर कुरा त त्यो होइन रहेछ नि त। उसले चाहिँ त्यो भिडियो चाहिँ टिकटकको कोइनसँग साटेको रहेछ क्या।
गिफ्ट गर्ने मान्छेलाई चाहिँ उसले शरीर नाङ्गो पारेर देखाएको रहेछ है। पैसामा जवानी बेच्नु, इज्जतको लिलामी गर्नु, यस्तो यस्तो क्रूर व्यक्तिहरूले गर्दाखेरि अरू मान्छेलाई हेर्ने नजर बदलिन्छ मान्छेको, होइन?
अब आइमाई भएर अब त्यस्तो गर्ने यस्तो कुराहरूमा जोड दिनुभएको छैन। मलाई कतिको सही पनि लाग्यो, किनभनेदेखि अब पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ एकदमै विकृति फैलिरहेको छ होइन। भनौँ आज टिकटकमा चाहिँ लाइभ बस्ने, अब जित्नको लागि चाहिँ होइन मलाई चाहिँ यति कोइन गरिदेऊ, म चाहिँ पछि तिमीलाई चाहिँ भिडियो कलमा मेरो यस्तो यस्तो देखाइदिन्छु भन्ने होइन, के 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 भनेर चाहिँ होइन आफ्नो गोप्य अङ्ग चाहिँ होइन, आफ्नो गोप्य सामानहरू पनि, आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्ने महिलाहरू पनि धेरै छन् होइन।
मलाई कोही भेट्न आउन यार, म तिमीहरूलाई के तास खेलाउँछु, मासु खुवाउँछु, जे भन्छ त्यही खुवाउँछु। म त कस्तो एक्लै भएर मर्न।
सो गाइज होइन, अन्तिममा म के भन्न चाहन्छु भने सबै कुराहरूलाई बुझ्दाखेरि चाहिँ दोष गल्ती भनेको चाहिँ गङ्गु छेत्रीको छ होइन। अब मायामा विश्वास परेर भिडियो लिक गर्नु पनि उसकै गल्ती। अब अर्को कुरा टिकटक होइन, टिकटकमा अब कोइनहरू देखेर पनि अब आफ्नो चाहिँ होइन शारीरिक कुराहरू चाहिँ अरूलाई देखाउनु चाहिँ उसकै गल्ती थियो होइन। गल्ती उसको छ, मान्छे चिलमा छ होइन। अब के भन्ने, हामी त अब काण्ड हेर्ने बस्ने हो होइन। जे भए पनि अब लिक चाहिँ गर्नु हुँदैन थियो, लिक भइसक्यो, ठिक छ। अब म यति भन्न चाहेँ होइन।